छन्, म किन यिनीहरूको शत्रुता बन्ने भन्ने पाटोपट्टि तपाईँ कहिले नरहनुहोस्। तपाईँहरूले राष्ट्र राष्ट्रियताको पाटोमा उठाएको आवाजमा जहिले पनि हामी एकजुटमा हामी तपाईँहरूको पछाडि छँदैछौँ। त्यसकारण तपाईँहरूले जुन जुन पार्टीमा हुनुहुन्छ त्यहाँबाट राष्ट्रियताको पक्षमा र पार्टीले पनि राष्ट्रघातको कुराहरू चाहिँ अगाडि बढाउँछ भने त्यसको सशक्त आफ्नै पार्टीभित्र चाहिँ विरोध गर्न सक्नुपर्छ, त्यो विरोध गर्नुपर्छ र त्यो नै हाम्रो एकजुट हो, त्यही नै हाम्रो शक्ति हो। त्यसकारण त्यसमा चाहिँ तपाईँहरू कहिले पनि नजुट्नुहोस्, तर जहिले पनि जुटिराख्नुहोला। यदि तपाईँलाई तपाईँको पार्टीले तपाईँलाई चाहिँ त्यो सशक्त रूपमा राष्ट्रियताको पक्षमा कुरा उठाउँदाखेरि कारवाही गर्ने हो भने पनि त्यसमा तपाईँहरू नडराउनुहोस्। भोलिको दिनमा प्रशस्त सम्भावनाहरू हामीले देखेका छौँ। यो राष्ट्र आवश्यकता पर्यो भनेदेखि हामी पूर्व सुरक्षाकर्मीहरूले नै पनि हाँक्न सक्छौँ भन्ने खालको अटोट र दृढ विश्वासका साथ हामी अगाडि बढ्दैछौँ, हामी बानी सर्दैछौँ। हामी त भर्खर जन्मिएका जस्ट न्वारनसम्म मात्र भएको अवस्था छौँ। त्यसकारण तपाईँहरूको एउटा विलिङ पावर, तपाईँहरूले गर्छु भन्ने अटोटलाई हामी सदा साथमा दिन्छौँ, साथमा अगाडि बढ्छौँ। यो विशेष गरी पूर्व सुरक्षाकर्मी परिषदसँग आबद्ध हुन। त्यसकारण पनि साथीहरू जो जो पूर्व सुरक्षाकर्मी परिषदमा आबद्ध हुनुभएको छैन उहाँहरू सबै पूर्व सुरक्षाकर्मी परिषदमा आबद्ध भएर एकजुट हुनलाई म यहाँहरूलाई आह्वान समेत गर्दछु। अब यति भनिरहँदाखेरिको अवस्थामा हामी यो सस्तो र लोकप्रिय नारा, राष्ट्रियताको नारा मात्रै लगाइरहँदाखेरिको अवस्थामा हाम्रो घरमा साँच्चीकै त्यही चुलामा आगो नबल्ने अवस्था भयो भने हामी त्यो राष्ट्रियताको खोक्रो नारामा हामी जान सक्ने अवस्था हुँदैन। त्यसकारण पनि हाम्रो आफ्नो आर्थिक अवस्था दृढ सङ्कल्पित आफ्नो आर्थिक अवस्था चाहिँ अलिक दरिलो बनाउनको लागि हामीले आर्थिक पक्ष हाम्रो सुदृढ चाहिन्छ भन्ने हामीले महसुस गर्यौँ र हामीले चाहिँ पूर्व सुरक्षाकर्मी बहुउद्देश्य सहकारी संस्था हामीले खोलेका छौँ। त्यो सहकारी संस्था झन्डै अहिले 1 करोडको पुँजी हामीले चाहिँ परिचालित गरेका छौँ। झन्डै 91 लाख जति चाहिँ रकम चाहिँ हामीले अहिले लगानी गरेका छौँ। मासिक झन्डै करिब 1 लाख रुपियाँ जति चाहिँ मासिक हाम्रो अहिले आम्दानीको स्रोत बनेको छ। त्यो सहकारीको चाहिँ उद्देश्य भनेको हामीहरू तपाईँ हाम्रो चाहिँ आर्थिक जीवन स्तर चाहिँ माथि उठाउनको लागि त्यसले अहम भूमिका खेल्छ भने त्यसको नाफाको 0.5% चाहिँ हाम्रो पूर्व सुरक्षाकर्मी परिषदको सङ्गठन विस्तारमा हामीले लगाउँछौँ। त्यसरी हामीले यो देशभर चाहिँ यो अभियान विस्तार लिएर जाँदैछौँ र अहिले देशभन्दा यो काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि धेरै ठाउँबाट साथीहरूले तपाईँहरू आउनुहोस्, हामी कहाँ सङ्गठन विस्तार गर्नुहोस् भनेर भनिराख्नु भएको छ। तर हाम्रो आर्थिक पक्ष हाम्रो सबलीकरण नभएको कारणले हामीले बाहिर जान सकिरहेका छैनौँ। अब भोलिको दिनमा हामी त्यसरी त्यसलाई पनि सङ्गठन विस्तार गर्दै जानेछौँ। अब यति भनिरहँदाखेरिको अवस्थामा हिजोको दिनमा त्यो टिआरसीको सत्य निरूपण तथा मेलमिलाप आयोगको जुन प्रतिवेदनसँग सम्बन्धित कुराहरूको विषयमा जुन कानुन बन्दै थियो त्यतिखेर तपाईँ हामी सँगै सडकमा थियौँ। त्यो सडकमा जानुपर्ने हाम्रो बाध्यता थियो। त्यसकारण तपाईँहरूको हरेक पीर मर्का दुःख कष्टमा हामी साथ दिन्छौँ। त्यसमा तपाईँहरू कहिले पनि पछाडि नपर्नुहोस्। त्यसकारण हामी एक्लै छौँ भन्ने तपाईँहरूले कहिले पनि नठान्नुहोला। तपाईँहरूसँग जहिले पनि हामी सँगै छौँ। यति भनिरहँदाखेरि पनि तपाईँहरू शारीरिक रूपमा आफ्नो हिसाबले चाहिँ सक्षम हुनुहुन्छ। तपाईँले आफ्नो सक्षमता के के विषयमा आफू विज्ञ छु भन्ने कुराको पहिचान गर्नुहोस् र आफ्नो विज्ञताको रूपमा अगाडि बढ्नुहोस्। हामी त्यसरी अगाडि बढ्ने कुरालाई हामी प्रोत्साहित गर्छौँ। तपाईँहरूलाई अगाडि बढ्नुलाई भोलिको दिनमा पनि हामी अझ सहज सरलीकरण चाहिँ गर्ने लाग्छौँ। र अब यति भन्दै गर्दाखेरि विशेष गरी हामी एउटा कुरामा हामीले गौरव गर्नुपर्छ। पूर्व सुरक्षाकर्मीकै हैसियतले पूर्व प्रहरी महानिरीक्षक अहिले कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्न आइपुग्नु भएको छ। हामीलाई यसमा हामीले गौरव पनि गर्नुपर्छ। सम्भवतः यो टिम यो।